रवि लामिछानेलाई भर्खरै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी बाक्लो सुरक्षा घेराबीच रवि लामिछानेलाई गाडीमा हालेर लगिएको छ र हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यहाँ आउनु भएको छ र
आफ्नो भ्यानमा राखेर गएको छ। सहकारी प्रमाणमा यति बेला रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ, बयान एवं अनुसन्धान भइरहेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा तत्कालीन
ल्याइँदैछ र आज उहाँलाई काठमाण्डौ स्थित प्रहरी परिषदमा राखिनेछ भने भोलि सरकारी वकिलको कार्यालयमा बयानको लागि लगिनेछ र खास गरी जुन सहकारीको रकम अपचलनको विषय रहेको छ, कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको विषयमा चाहिँ बयान दिनका लागि रवि लामिछानेलाई पोखराबाट काठमाण्डौ ल्याइँदैछ।
यति बेला रवि लामिछानेलाई कास्कीबाट काठमाण्डौ ल्याए लगत्तै यो काठमाण्डौ प्रहरी परिसर हामी देखिरहेका छौँ। हामी काठमाण्डौ प्रहरी परिसरको यो बाहिर रहेका छौँ। यो परिसरको बाहिरको दृश्य हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको कास्कीबाट यो काठमाण्डौ ल्याउने क्रममा हामी यति बेला यो जिल्ला प्रहरी परिसरको बाहिर छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि यो रातिको माहौल।
विषय रहेको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको विषयमा चाहिँ बयान दिनका लागि रवि लामिछानेलाई पोखराबाट काठमाण्डौ ल्याइँदैछ र यहाँ बाक्लो सुरक्षा घेरा अपनाइएको छ। जुन कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको विषयमा चाहिँ आज भर्खरै रवि लामिछानेलाई यहाँबाट लगिएको छ। हामी देख्न सक्छौँ रवि लामिछानेलाई भर्खरै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी बाक्लो सुरक्षा घेराबीच रवि लामिछानेलाई गाडीमा हालेर लगिएको छ र हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यहाँ आउनु भएको छ र
यति बेला रवि लामिछानेलाई कास्कीबाट काठमाण्डौ ल्याए लगत्तै यो काठमाण्डौ प्रहरी परिसर हामी देखिरहेका छौँ। हामी काठमाण्डौ प्रहरी परिसरको यो बाहिर रहेका छौँ। यो परिसरको बाहिरको दृश्य हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको कास्कीबाट यो काठमाण्डौ ल्याउने क्रममा हामी यति बेला यो जिल्ला प्रहरी परिसरको बाहिर छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि यो रातिको माहौल।
आफ्नो भ्यानमा राखेर रहेको छ। सहकारी प्रकरणमा यति बेला रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ, बयान एवं अनुसन्धान भइरहेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा तत्कालीन
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखराबाट बुद्ध एयर मार्फत ल्याइँदैछ र आज उहाँलाई काठमाण्डौ स्थित प्रहरी परिषदमा राखिनेछ भने भोलि सरकारी वकिलको कार्यालयमा बयानको लागि लगिनेछ। र खास गरी जुन सहकारीको रकम अपचलनको विषय रहेको छ, कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको विषयमा चाहिँ बयान दिनका लागि रवि लामिछानेलाई पोखराबाट काठमाण्डौ ल्याइँदैछ र यहाँ बाक्लो सुरक्षा घेरा अपनाइएको छ। जुन कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको विषयमा चाहिँ आज भर्खरै रवि लामिछानेलाई यहाँबाट लगिएको छ। हामी देख्न सक्छौँ रवि लामिछानेलाई भर्खरै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी बाक्लो सुरक्षा घेरा बीच रवि लामिछानेलाई गाडीमा हालेर लगिएको छ र हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यहाँ आउनु भएको छ। र
यति बेला रवि लामिछानेलाई कास्कीबाट काठमाण्डौ ल्याए लगत्तै यो काठमाण्डौ प्रहरी परिसर हामी देखिरहेका छौँ। हामी काठमाण्डौ प्रहरी परिसरको यो बाहिर रहेका छौँ। यो परिसरको बाहिरको दृश्य हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको कास्कीबाट यो काठमाण्डौ ल्याउने क्रममा हामी यति बेला यो जिल्ला प्रहरी परिसरको बाहिर छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि यो रातिको माहौल।